यतिखेर हाम्रो बीचमा लुम्बिनी प्रदेशको नेपाली कङ्ग्रेसको संसदीय दलको नेता र भविष्यको मुख्यमन्त्रीको रूपमा पनि परिचित व्यक्तित्व हुन्छ वीरेन्द्र कुमार करोडिया। करोडियाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले शंकर पोखरेलको नेतृत्व सरकारलाई ढाल्ने ढाल्ने भन्नुभएको छ, अहिलेसम्म केही गर्न सक्नु भएन नि, तपाईँहरू किन असफल हुनुभयो मलाई बताउनुहोस् त।
हामी असफल भएको होइन। हामी के छ भने उहाँ त एउटा अल्पमतमा सरकार हुनुहुन्छ, उहाँको बहुमत छँदै छैन। उहाँ बल जफ्ती गरेर एउटा गैर कानुनी गैर संसदीय एउटा प्रजातन्त्रको मूल्य मान्यता विपरीत उहाँले सरकार चलाइराख्नु भएको छ। हामी सुरुदेखि भनेका छौँ, यी जुन बेला उहाँले असार 1 गते बजेट पेस गर्नुभयो, हामीले के भन्यौँ, तपाईँले सरकार बजेटले हामी नीति तथा कार्यक्रम पास गर्नुमा सहयोग गऱ्यौँ। उसको कारण के थियो, बजेट भनेको जनताको लागि, प्रदेशको समृद्धि, प्रदेशको विकासको लागि हो भनेर हामी नीति तथा कार्यक्रममा सरकारलाई सहयोग गऱ्यौँ।
तर तपाईँले बजेट किन पारित गर्न दिनु भएन? त्यो त गलत भयो नि त।
होइन, हामी बजेट हेर्नु, यो कर्णालीको कुरा छुट्टै छ। यहाँ प्रदेश हामी
होइन, लुम्बिनीको कुरा कसरी भिन्दैछ मलाई बताउनुहोस् न, जनता जान्न चाहन्छन्।
सुन्नुहोस्, म बताउँछु। लुम्बिनीमा हामी नीति तथा कार्यक्रमलाई एकदम पास गर्ने सहयोग गऱ्यौँ सरकारलाई। सरकारले 27 गते बजेटमाथि सैद्धान्तिक छलफल पनि हामी अगाडि बढायौँ, मन्त्रालयगत छलफल पनि भयो। हामी कहाँ अवरुद्ध गरेका छौँ?
होइन, तपाईँले त कामै गर्न दिनु भएन शंकर पोखरेललाई, जहिले पनि आलोचना गर्नुहुन्छ, जहिले पनि राजीनामा माग्नुहुन्छ, तपाईँको कामै त्यही हो विपक्षी गठबन्धनको।
होइन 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 होइन, हामी जति शालीनता रचनात्मक जति उहाँले सहयोग गरेका छौँ, सायद कहीँ प्रतिपक्षले साथ सहयोग गरेका छैन।
होइन, सरकार ढाल्न नसक्ने तपाईँहरू, बहुमत पुर्याउन नसक्ने। शंकर पोखरेल आज अल्पमतमा कि बहुमतमा?
अल्पमतमा आज
कसरी अल्पमतमा? उहाँले भन्नुभएको छ म बहुमतमा छु।
होइन, उहाँको परिभाषा छुट्टै गरिनु भएको छ,
लुम्बिनी प्रदेशको मुख्यमन्त्री अल्पमतमा कसरी हुन्छ वीरेन्द्रजी?
अल्पमतमा हुनुहुन्छ उहाँ प्रमाणित। ल उहाँ बहुमतमै हुनुहुन्छ भने बजेटमा त बजेट निर्णयार्थ पेस भइसकेको बजेटबाट संसारमा दुनियाँमा कहीँ तपाईँ देख्नुभएको छ सत्ता पक्ष कहीँ संसद बहिष्कार गर्ने कहीँ सुन्नु कहाँ अवरुद्ध गरेका छौँ?
होइन, तपाईँले अवरुद्ध गरेपछि के गर्ने त? तपाईँले काम गर्न नदिएपछि के गर्ने त?
होइन, हामी कहीँ पनि अवरुद्ध गरेका छैन।
बजेट त पास हुन पर्यो नि त।
हामी एकदम सहजताको साथमा संसदलाई सञ्चालन गर्नमा सहयोगै गरेका छौँ। तर एउटा संसदको नियमित जुन प्रक्रिया छ, मन्त्रालयगत छलफल भएको छ, मन्त्रीहरूले जवाब दिएका छ, त्यसपछि निर्णयार्थ पेस हुँदाखेरि उहाँले आफ्नो बहुमत त्यहाँ नदेखेपछि संसद बहिष्कार गरेर हिँड्नु संसारमा कहीँ सुहाउँछ?
तर तपाईँले सेवा सुविधा खोज्नु भएको छ अरे नि, होइन?
कहाँ
सांसदहरूलाई चाहियो अरे भत्ता, होइन?
होइन, भत्ता त जो सामान्य पारिश्रमिक होइन, हामीले भत्ताको लागि
त्यस्तो कुरा तपाईँहरू गर्ने वीरेन्द्रजी, जनतालाई आज सेवा सुविधा दिनको लागि तपाईँहरू तयार नहुने, जनताको बारेमा तपाईँहरू नबोल्ने, खालि सांसदहरूलाई मात्रै चाहिने, तपाईँहरूलाई मात्रै चाहिने, प्रतिपक्षलाई चाहिने भत्ता किन चाहियो क्या तपाईँहरूलाई?
होइन होइन, हामी आफ्नोलाई कहाँ भत्ताको कहिले पनि कुरा हामी उठाएको,
जहिले पनि तपाईँहरू भत्ताको कुरा गर्नुहुन्छ, सेवा सुविधाको कुरा गर्नुहुन्छ, सांसदलाई पैसा चाहियो भन्नुहुन्छ, बजेटमा किन चाहियो सांसदलाई पैसा?
कहिले पनि उठाएको छ? बजेट बोल्ने त हामीले कहाँ भनेको छौँ? सरकारले त हामी प्रतिपक्षले हामी सत्ता भत्ता चाहियो, बजेट चाहियो, सांसद कोष चाहियो, कहीँ पनि भनेका छैनौँ हामी।
तपाईँले मागे के त आज? तपाईँहरूको माग के हो त?
हाम्रो माग पहिला सरकारले आफ्नो वैधानिकता प्रमाणित गरोस्, जनताको रगत पसिनाबाट उठेको पैसाबाट बजेट बनाउँदाखेरि एउटा न्यायोचित तरिकाले प्रदेशको आवश्यकता अनुसार एउटा आवश्यकताको सिद्धान्तमा जाएर बजेट बनाओस्। हाम्रो दिनमा
होइन, बजेट जसरी आयो त्यसमा तपाईँहरूको असन्तुष्टि केमा हो त? ठ्याक्कै क्या बजेटमा चाहिँ तपाईँहरू जसरी पारित हुनु हुँदैन भनेर भनिरहनु भएको छ नि, के कारणले क्या?
बजेट पारितको दुईटा कारण छ। एउटा त सरकार अल्पमतमा छ,
सरकार अल्पमत छ भनेर कसरी हेर्ने क्या? त्यो आधार दिनु परेन?
त्यसको आधार त म भन्दैछु, त्यो त
को को छ भन्नुहोस् न अहिलेको अवस्थामा तपाईँहरूसँग, विपक्षी गठबन्धनसँग कतिजना सांसद छ बताउनुहोस् मलाई।
हामीसँग गठबन्धन,
प्रदेश सभामा
हामीसँग गठबन्धन नेपाली काङ्ग्रेसको 19 जना, माओवादी गठबन्धनका सभामुख समेत 19 जना, राष्ट्रिय जनमोर्चाका 1 जना र जसपाका 3 जना, हामी गरेर 42 जना छौँ संसदमा। अहिले हाउसको कायम सङ्ख्या भनेको 83 हो। 83को त उनीहरूसँग 41 हो। म त भन्छु 38 41 पनि होइन, उहाँसँग त 38 हो। भर्चुअली उहाँको अहिले 168 1को सरकार हो, जुन प्रदेश प्रमुखले बनाएको 68 1को सरकार हो। 68 1को सरकार भन्नाले एकल बहुमतको सरकार
एकल बहुमत छैन शंकर पोखरेलसँग,
छँदै छैन। उहाँको त कहाँ छ? हामी त्यही त भन्यौँ, पटक्कै चाहिँ हामी त्यही त भनिराखेका छौँ।
एमालेसँग बहुमत छैन,
तपाईँको बहुमत छ भने तपाईँ वैधानिक फ्लोरबाट प्रमाणित गर्नुहोस्, संसदमा प्रमाणित गर्नुहोस्, तपाईँ शासन चलाउनुहोस्। हामी प्रतिपक्ष बसेर तपाईँले स्वागत गर्दा हामीलाई खुसी हुन्छ नि।
तर जसपाले त शंकर पोखरेललाई साथ दिइरहेछ नि त।
लुम्बिनी प्रदेशमा?
होइन, जसपाका केही एकदम सही कुरा, जसपाका केही साथ मान्ने साथीले उता पनि हुनुहुन्छ, जसपाका केही साथीहरू यता पनि हुन्छ।
वीरेन्द्रजी,
तर वैधानिक रूपले जसपा भनेको, संस्थागत रूपले जसपा भनेको उसको संसदीय दलको नेता लगायत हामी त छ। फुटेर चोटिएर गएका दुई चारजना साथीहरू केही आफ्नो व्यक्तिगत केही होला आकांक्षा इच्छा होला उहाँको।
महन्त ठाकुरको बहुमत छ नि त लुम्बिनी प्रदेशमा त, उपेन्द्र यादवको होइन।
महन्त होइन, तपाईँ
राजेन्द्र महतोको पक्षमा त्यहाँ बहुमत छ रे लुम्बिनी प्रदेशमा।
छैन यिनीहरू, तपाईँ
मलाई धेरै तथ्याङ्कहरू आएको छ अङ्कगणितको कुरा गर्दाखेरि वीरेन्द्रजी।
सुन्नुहोस् न, यिनीहरू एकदम तपाईँको इन्फर्मेसनमा गलत छ। उनीहरूको महन्त ठाकुरको राजापा जो पहिलाको राष्ट्रिय जनता पार्टी थियो, उनीहरूको एकजना कल्पना पाण्डे भनेको उनीहरूकै हुन्, बाँकी सबै उपेन्द्र यादवजीकै ग्रुपका हुन्। उनीहरू उपेन्द्रजीकै टिकटबाट अब यिनीहरू समायोजन भएपछि पार्टी एकीकरण भएपछि त एक जसमा
तर चारजना गए नि त शङ्कर पोखरेलसँग, क्याबिनेटमा मन्त्री भयो नि त।
तिनजना होइन चारजना गएका थिए, एकजना फर्केर आए,
अनि होइन एकजना फर्केर आयो, अझै पनि तिनजना छ नि त शङ्कर पोखरेलसँग।
तिनजना छन्, तिनजना समेत गरेर त 48 41 छन् उहाँसँग। अहिले अझ त्यो पनि त अल्पमतको हो। तिनजना नगएको भए उहाँ त 38 हुनुहुन्थ्यो। आज पनि उहाँको सङ्ख्या त आफ्नो पार्टीको सरकार, आफ्नो पार्टीको त सङ्ख्या 38 नै हो। तिनजना जसपाको गएको नाते 41 उहाँको भएको, त्यो पनि त अल्पमत हो। हामी त्यही त भनिरहेछ, संसदको कायम रहेको सङ्ख्या 83 हो, त्यसको बहुमत भनेको 42 हो,
अनि तपाईँहरूसँग 42जना सांसद छ आज,
एकदम इन्ट्याक्ट छ 42। हामी तलमाथि कुनै भएको छैन।
तलमाथि भएको छैन त्यहाँ?
हामी 42 जना प्रदेश
कहिले त तलमाथि हुन्छ नि, त्यहाँ पनि त चलखेल हुन्छ आर्थिक रूपमा पनि।
कुनै केही चलफल
मुख्यमन्त्रीले तपाईँहरूको गठबन्धनलाई धरापमा पारिदिनु भएको छ।
कसले मुख्यमन्त्रीको त खेल खेल्नु भएको छ नि।
मुख्यमन्त्रीले
मुख्यमन्त्री खेले खेलेर जालसेल गरेर तिक्रमबाजी गरेर त अहिले अब अल्पमत भएको सरकार चलाइराख्नु भएको छ उहाँले। जबकि मुख्यमन्त्रीजी त राष्ट्रिय नेता हो, राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, मान्छे पनि सभ्यशालीन एउटा राष्ट्रिय हैसियत बनाएको व्यक्ति यस तरिकाले तिक्रमबाजीले सरकार चलाउनु उहाँले सुहाउँछ, उहाँको व्यक्तित्वलाई सुहाउँछ? उहाँको त छवि छतविच्छत भइरह्यो।
उहाँले भन्नुभएको छ बहुमत देखाऊ म राजीनामा दिन्छु।
बहुमत त सरकारले देखाउनु पर्यो, विश्वास मत लिने कर्तव्य
होइन, तपाईँले पनि त बहुमत देखाउनु पऱ्यो नि त विपक्षी गठबन्धनमा।
त्यो सुन्नुहोस् न, हामी त पहिला अविश्वास
कहिले तपाईँहरूसँग 41 हुन्छ, कहिले तपाईँहरूसँग 38 हुन्छ, कहिले 39 हुन्छ, तपाईँहरूसँग पनि त बहुमत पुगेको छैन नि त।
त्यो सुन्नुहोस् न,
विगतमा तपाईँहरू पनि चुक्नु भएको छ नि त वीरेन्द्रजी।
हामी चुके। तपाईँ हेर्नुहोस् एउटा कुरा, हामीले अविश्वास प्रस्ताव सरकारको विपक्षमा अविश्वास प्रस्ताव हाल्यौँ। यहाँ एकतर्फ प्रदेश सभामा आह्वान गरियो, डाकियो, मिटिङ बोलाइयो। 1 बजे मिटिङ बोलाएछ, 11 बजे उहाँले चोर बाटोबाट राजीनामा दिएर फेरि 168 1को सरकार बनाउनु भयो। यो सुहाउँछ? यो संसदीय व्यवस्था यही हो, यही उहाँको मूल्य मान्यता हो, राजनीति यही हो। उहाँले त राजनीतिको पनि तपाईँको संवैधानिक मूल्य मान्यता सबलाई एकदम किनार लगाइदिनु भएको छ।
होइन, तपाईँहरूले अब हटाउन सक्नुहुन्न होइन शङ्कर पोखरेललाई?
होइन, हटाउँछौँ हामी, उहाँले ढाल्छौँ सङ्ख्याको होइन, हामी सङ्ख्याको बलमा हटाउँछौँ।
कसरी हटाउनुहुन्छ क्या, त्यो आधार दिनुहोस् न मलाई। उहाँले सत्ता छोड्नु भएन भने तपाईँहरूसँग विकल्प के छ वीरेन्द्रजी?
सुन्नुहोस् न, संसारमा कोही बल जब्ती गरेर सत्तामा बस्नै सक्दैन। यसै केपी ओलीजी त भन्नुभएको थियो कि म सत्ता छोड्दिनँ। आखिर अदालतले ठिक छ, अदालतले पनि के ठिक छ, अदालतले पनि हटायो भने सङ्ख्याको आधारमा हटाएको छ।
केपी शर्मा ओलीलाई त अदालतले हटाएको हो, संसदले हटाएको होइन।
त्यो आखिरमा म्याथमेटिक क्यालकुलेसन त जहाँ पनि छ नि। हामी संसदबाटै हटाउँछौँ, संसदको पनि उहाँले बहुमतबाट हामी हटाउँछौँ उहाँलाई। यदि सरकारसँग बहुमत छ भने उहाँ त एकदम निर्णयार्थ प्रक्रियामा पुगिसकेको बजेटबाट भाग्नुपर्ने के जरुरत थियो?
होइन, उहाँले त संसदै स्थगन गरिदिनु भयो नि त।
त्यही त उहाँले चोर बाटो प्रयोग, यो कहीँ यो डेमोक्रेटिक एक्सर्साइज हो, यो संसदीय परम्परा हो, यही संवैधानिक हो। संवैधानिक त बजेट पेश भइसकेपछि, छलफलमा आइसकेपछि, निर्णय प्रस्तुत गरी रातारात संसद अन्त गरेर बजेट ल्याउने मिल्छ? कानुनले मिल्छ, नैतिकताले मिल्छ, संविधानले मिल्छ, संसदीय मूल्य मान्यताले कुनै हिसाबले मिल्छ? उहाँको छविले धुमिल बनाइदिएछ इमेजलाई।
त्यसमा वीरेन्द्रजी, यदि मुख्यमन्त्री शङ्कर पोखरेल हट्नु भएन भने तपाईँहरूसँग 1 2 3 के छ हटाउनका विकल्पहरू भन्नुहोस् है।
होइन, शङ्कर पोखरेलजी
तपाईँहरू के के गर्नुहुन्छ? अदालत जानुहुन्छ कि
होइन, आवश्यक परे भने हामी अदालत पनि जान्छौँ।
मुख्यमन्त्रीबाट हटाउनुको लागि तपाईँहरू अदालत पनि जानुहुन्छ?
जे जे बाटो संसद हटाउने, मुढे बलको त बलमा हटाउनु मिल्दैन। हटाउने भनेको या त संसदीय प्रक्रियाबाट, संसदीय अभ्यासबाट।
उहाँ हट्दै हट्नु भएन भने के गर्ने?
कसरी हट्नुहुन्न? संसदीय अभ्यास परम्परा त मान्नुहुन्छ, नमाने भने अदालतमा हामी जान्छौँ।
अहिलेसम्म हट्नु भएको छैन तपाईँले भनेर हुन्छ, उहाँ त बसिरहनु भएको छ,
उहाँले बल जब्ती गर्नुभयो भने अदालतको बाटो छ नि,
तपाईँहरू अदालत पनि जानुहुन्छ त्यसो भए?
जानुपर्छ नि। उहाँले बल जब्ती नै गर्नुभयो, केपी ओली के पथमा हिँड्नुभयो भने अङ्कगणितको
होइन, उहाँ त शक्तिशाली मान्छे हो नि त शङ्कर पोखरेल त।
ठिक छ, लाख शक्तिशाली भए पनि आज 3 साल उहाँको बहुमत थियो, दुई तिहाईको बहुमत हामी त एकदम आनन्दसँग उहाँले सहयोग गरिराखेका थिए। उहाँ कहीँ हामी त सत्ता परिवर्तनको लागि कहीँ पनि भनेनौँ उहाँलाई, किनभने उहाँको बहुमत थियो। बहुमत भए त शासन चलाउन, 5 वर्ष चलाउन, हामी त सहयोगै गर्छौँ, एकदम रचनात्मक उहाँलाई सहयोग गर्छौँ। तर अल्पमतमा परिसकेपछि अल्पमतको उहाँले कदर गर्दै उहाँले राजीनामा दिनु उहाँको लागि पनि नैतिकता, उहाँको व्यक्तित्वको लागि पनि राम्रो, न त उहाँको छवि छतविच्छत हुन्छ।
तपाईँलाई थाहा छ प्रदेश प्रमुख त मुख्यमन्त्रीको पक्षमा हुनुहुन्छ धर्मराज शाह त।
हो, एकदम हुनुहुन्छ। अहिले सरकारको प्रतिनिधि उहाँकै पक्षमा हुनुहुन्छ प्रदेश प्रमुखजी। त प्रदेश प्रमुखजीलाई पनि नियम कानुनले नै त गर्नुहुन्छ, उहाँ संविधानले मिचेर गर्नुहुन्छ।
तपाईँलाई साथ दिनु भएन प्रदेश प्रमुखले, मुख्यमन्त्रीसँग लाग्नुभयो उहाँ।
साथ दिनुभयो होइन, पहिलो पटक त साथ दिनु भएन। प्रदेश प्रमुखको आफ्नो जुन संवैधानिक दायित्व हो उहाँले निर्वाह गर्नु भएन। हामी त प्रदेश प्रमुख कहाँ गयौँ, रिक्वेस्ट गऱ्यौँ, लिखित दियौँ प्रदेश प्रमुखलाई। प्रदेश प्रमुखले एकदम कार्यकर्ता जस्तो उहाँले एमाले पार्टीको कार्यकर्ता भएर जस्तो काम गर्नु, जबकि संवैधानिक दायित्व उहाँको छुट्टै छ नि। जस्तै यहाँ राष्ट्रपतिको दायित्व छ, प्रदेशमा प्रदेश प्रमुखको दायित्व छ, संवैधानिक मूल्य मान्यता एउटा मर्यादामा बस्नुपर्ने उहाँको दायित्व हो। उहाँले संवैधानिक मूल्य मान्यता मर्यादा कहीँ पनि बस्नु भएन, कानुनले पनि टेक्नु भएन, बलजफ्ती गरेर उहाँले त्यो दिन पनि अल्पमत हुनुहुन्थ्यो, त्यो दिन पनि अल्पमत, आज पनि अल्पमत, भोलि पनि अल्पमत रहनुहुन्छ।
त्यसो भए लुम्बिनी प्रदेशमा सरकार परिवर्तन हुन्छ
हुन्छ हुन्छ एकदम। त्यसमा त
कति दिनभित्र हुन्छ ठ्याक्कै भन्नुहोस्। तपाईँले के गर्नुहुन्छ क्या?
सुन्नुहोस्, हामी त्यही त भने
संसद घेराउ गर्नुहुन्छ, अवरुद्ध गर्नुहुन्छ?
संसद घेराउ अब उहाँले त स्थगित गरिदिनु भएको छ।
अब
हामी विशेष अधिवेशनको लागि माग गर्छौँ, विदेश हामी तयारी गर्दैछौँ विशेष अधिवेशनको लागि।
त्यसको लागि तपाईँहरू तयारी गर्दै हुन्छ, विशेष अधिवेशन माग गर्नु।
हामी अब राय परामर्शमा छौँ, सल्लाहमा छौँ कि के के बाटोहरू छन्। अवैधानिक सरकार, अल्पमतको सरकारले यसरी शासन गर्न दिनु भएन, उहाँले पनि नैतिकताले छोडिदिनु पर्ने हो।
छोड्नु भएन भने
छोड्नु भएन भने विकल्प छ, धेरै विकल्प छन्, कानुनी विकल्प छ, संसदीय विकल्प छ, धेरै विकल्प छ नि। आखिर प्रतिपक्षलाई
त्यसो भए मुख्यमन्त्री नहटेसम्म अब संसद चल्दैन, प्रदेश सभा चल्दैन लुम्बिनी प्रदेशको। ठ्याक्कै भन्नुहोस्, विपक्षले चल्न दिँदैन,
अब त्यो त बोलाउने होइन, पहिले संसद बोलाउने काम त सरकारको पक्षको हो।
सरकारले बोलाएन भने
हामी विशेष अधिवेशनको लागि माग गर्छौँ, विशेष अधिवेशनको लागि हामी माग गर्छौँ,
त्यसको तयारीमा तपाईँहरू हुन्छ, गृहकार्य गरिरहनु भएको छ।
हामी सब तयारीमा छौँ। अल्पमतको सरकारले हामी अब टिक्ने दिन्नौँ, ढाल्छौँ। यसमा तपाईँ निश्चिन्त रहनुहोस्। या तपाईँको लोकप्रिय टेलिभिजन मार्फत देशवासीलाई, प्रदेशवासी सबैलाई म सरकार शंकर पोखरेलले बस्ने कुनै नैतिकता, पदमा बस्ने नैतिकता छैन उहाँलाई।
त्यस भए तपाईँहरूले सरकार त बनाउने भन्नुभएको छ, मुख्यमन्त्री को त अब?
मुख्यमन्त्री हाम्रो गठबन्धन दलले तय गरेका छ
को हो त तपाईँको मुख्यमन्त्री लुम्बिनी प्रदेशको विपक्षी गठबन्धनको?
होइन। हामीले आफ्नो हाम्रो चार दलको एकदम गठबन्धन छ, माओवादी, जसपा र जनमोर्चा पार्टी, हामी चारजनाको गठबन्धन छ। गठबन्धनले पहिलो पटकमा आलो पालो गरी हामीले आपसी सहमति गरेका छौँ।
पहिलोपटक को त मुख्यमन्त्री?
पहिलो पटक त हामीले कुलबहादुर केसीलाई भनेका छौँ
कुलबहादुर केसी मुख्यमन्त्री बन्ने, कङ्ग्रेसले सहयोग गर्ने,
मुख्यमन्त्री सहयोग गर्छौँ नि, के भयो त्यो गठबन्धनको हाम्रो साथी हुनुहुन्छ, गठबन्धनले तय गरेपछि त हामी त मान्छौँ नि, के भयो त मुख्यमन्त्री कुलबहादुर केसी भए म भए पनि केही फरक पर्दैन, हामी आपस
अनि तपाईँ मुख्यमन्त्री नबन्ने, काङ्ग्रेसको संसदीय दलको नेता चुप लाएर बस्ने,
होइन बसे चुप लागेर बस्ने कुरा होइन, हाम्रो आपसी सहमतिबाट कुलबहादुरजीको नाममा हाम्रो
सहमति भएको छ। पहिला कुलबहादुर केसी, त्यसपछि तपाईँ, आलो पालोमा।
आलो पालोमा आलो एकदम तपाईँलाई यही हाम्रो आलो पालो हो।
ठ्याक्कै भन्नुहोस् है वीरेन्द्रजी, आलो पालो
आलो पालो किन हामी चाहन्छौँ गठबन्धन हाम्रो दीर्घकालीन कमसेकम आउने चुनावसम्म
आउने चुनावसम्म तपाईँहरूको गठबन्धन हुन्छ लुम्बिनी प्रदेशमा।
हुन्छ हुन्छ, हामी चुनावसम्म पनि जान्छौँ, गठबन्धन एक भएर जान्छौँ हामी,
तपाईँहरू एक भएर जानुहुन्छ चुनावमा, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको बिचमा गठबन्धन हुन्छ, जनमोर्चाको बिचमा पनि हुन्छ।
हामी जहाँ गठबन्धन हुन्छ, राष्ट्रियले हुन्छ, राष्ट्रिय स्तरमै हामी गठबन्धन बनाएर यी देशमा जुन एउटा राजनीतिक विकृति छ, धेरै प्रतिगमनहरू भए, अब देशका समृद्धिको लागि, देशको विकासको लागि, देशको लागि हामीले अब एउटा निकास दिनको लागि हामी जान्छौँ।
कुलबहादुर केसीपछि तपाईँ मुख्यमन्त्री, त्यसमा सहमति भएको छ मोटामोटी, मैले थाहा पाएको कुरा।
अहिलेसम्म मोटामोटी पहिलाको सहमति हाम्रा भएको छ, हाम्रो सहमति छ।
तपाईँहरूको बिचमा आलो पालोमा एग्रिमेन्ट भएको छ, सहमति छ,
हाम्रो गठबन्धनमा कहीँ कुनै कतै छैन, कहाँबाट समस्या आउने
समस्या आउँदैन गठबन्धनमा। होइन, सत्तामा जानको लागि मन्त्री बन्न तपाईँहरूको बिचमा मारामार होला नि, झगडा हुन्छ नि, तपाईँहरू पनि पदको लागि जे पनि गर्नुहुन्छ त्यहाँ बसेर, लुम्बिनी प्रदेशमा बसेर।
होइन, त्यस्तो हाम्रो बिच हाम्रो केही मारामार होइन, होइन, हाम्रो मारामार छँदै छैन, हामी त गठबन्धन
वीरेन्द्रजी, पद बिना तपाईँहरू बाँच्नै नसक्ने क्या?
होइन, त्यस्तो छँदै छैन।
किन यस्तो क्या नेताहरूलाई जहिले पनि पद चाहिने तपाईँहरूलाई
सुन्नु न, काङ्ग्रेस त 3 वर्षसँग आनन्दसँग प्रतिपक्षमा बसेका थिए, उनीहरू राम्रो सरकार चलाएको त हामी 5 वर्ष प्रतिपक्षमा बस्थ्यौँ। हामीले सत्ताको लोभ छैन, तर मुलुक निकास चाहियो, मुलुकलाई एउटा निकास चाहियो।
किन छैन?
मुलुकले आज धेरै यहाँ सङ्घर्ष गरेर आन्दोलन गरेर आज यो देशमा मुलुक आएको छ। तपाईँले थाहा छ, सबैले थाहा छ, गिरिजा बाबुले जुन 62-63 को आन्दोलन हुँदाखेरि त्यसमा माओवादी लगायत सबै एमाले सबै दलका साथीहरूले आन्दोलन गर्नुभएको थियो। अब भविष्यमा फेरि आन्दोलन गर्नु नपरोस्, यो अन्तिम आन्दोलन हुनेछ।
तर आन्दोलन भइरहेछ त अहिले,
62-63 पछि त सानातिर आन्दोलन भएको छ, त्यस्तो त्यो स्तरको आन्दोलन भएको छ है।
सिस्टम कोल्याप्स हुँदैछ तपाईँहरू कारणले गर्दाखेरि, गणतन्त्र जाँदैछ, सङ्कटमा पर्दैछ, तपाईँलाई सेवा सुविधा चाहिएको छ, तपाईँ जनमुखी होइन पदमुखी बन्नुभयो, तपाईँलाई पैसा कमाउनु परेको छ, भ्रष्टाचार गर्नु परेको छ नेताहरूलाई।
सिस्टम होइन होइन होइन, त्यस कुनै कोही नेता अब व्यक्तिगत कसैको होला भन्न सकिन्न। अब केपी ओलीको सरकारमा त धेरै केसहरू भयो, यहाँ मान्छे कोभिडले मान्छे तडपेर मरिरहेछ, छटपटाएर मरिरहेछ, त्यसमा औषधि सरकारले पनि समयमा ल्याउन सकेन, त्यसमा पनि भ्रष्ट। यो सरकार त 1.5 वर्ष जुन सरकारको कार्यकाल रह्यो त्यसमा सरकार त 100% फेलियर रह्यो।
अनि लुम्बिनी प्रदेशमा तपाईँले केही गर्नु भएन नि त, प्रतिपक्ष त कमजोर भयो नि त।
सरकार कहाँ हामी त धेरै गरेका छौँ। प्रतिपक्ष कहाँ, प्रतिपक्ष कहाँ
तपाईँले के गर्नुभयो? त्यहाँ जनताहरू भोकभोकै मरे, रोगले मरे। लुम्बिनी प्रदेशमा कोरोनाको महामारी फैलियो, नेपालगञ्जमा, दाङमा, बर्दियामा, तर तपाईँहरू एक शब्द बोल्नु भयो, प्रतिपक्ष सुतेर बस्यो।
होइन होइन होइन, प्रतिपक्ष होइन, हामी प्रतिपक्ष
वीरेन्द्रजी, त्यो कुरा तपाईँले छातीमा हात राखेर भन्नुपर्छ क्या। कपिलवस्तुमा ठुलो समस्या आयो, तपाईँ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा प्रदेशमा। पहिले पनि तपाईँ केन्द्रीय मन्त्री भइसके मान्छे, तर आज कपिलवस्तुको जनताले तपाईँले के गर्नुभयो?
बिल्कुल हो। होइन, सुन्नुहोस् न, हामी सुन्नुहोस् न, कपिल सुन्नुहोस् न, कपिल वस्तु, दाङ, नेपालगञ्ज, रूपन्देही जहाँ जहाँ यो तपाईँको कोरोनाको कहर थियो, हामीले हुने पुगे हाम्रो सीमित साधन स्रोतले, कुनै प्रदेशको सीमित साधन स्रोतले हामी कोरोना नियन्त्रणको लागि सकभर प्रयास गरेकै छौँ, नगरेको होइन।
उपचार नपाएर जनताहरू मरे, त्यहाँ विकास भएको छैन कपिलवस्तुमा। होइन गर्नुभयो, तर परिणाम भएन क्या, त्यहाँ जनताले पाएनन्, केही उपलब्धि भएन।
तर यो संसारभरि नै सुन्नुहोस् न, बुझे सरकारले
लुम्बिनी प्रदेशमा आज जनताहरू तडपिरहेका छन्, जनताहरू पीडामा छन्, समस्यामा छन्।
एकदम तडप्यो। अक्सिजन होइन, अक्सिजन नपाएर पनि मान्छे मरेको छ, बेड होइन, हाम्रो कारण जनताको प्रतिनिधि
त्यो तपाईँहरू कारणले हो नि, तपाईँ जनताको प्रतिनिधि हो नि, अनि तपाईँले अक्सिजन व्यवस्थापन गर्नु पर्दैन।
होइन, अक्सिजनको हाम्रो देशमै कमी थियो। यो त सरकारले भिजिबिलिटी गर्नुपर्ने, सरकारले आज यो तेस्रो लहर आउँदैछ, दोस्रो लहर आउँदैछ भनेर सरकारले त आज 10 वर्षको अनुमान गर्नुपर्ने। सरकार त धेरै भिजनरी हुनुपर्ने सरकार त। यो सरकार आफ्नो सत्ता जोगाउनलाई जनताले मार्न पाइँदैन। सरकारले के गर्यो? हाम्रो दोस्रो लहर, हामी त
तर लुम्बिनी प्रदेशमा किन विकास हुन सकेन भन्नुहोस् त, के कारण?
विकास त भएको छ, विकास त हेर्नुहोस्, प्रदेश सरकार आएपछि विकास त भएको छ।
अब संहिता खारेज गर्नुपर्छ, धेरैको माग, चितबहादुर केसीलाई भनेर जानुभयो।
सङ्घीयता उसको कमी कमजोरी होलान्, तर सङ्घीयता खारिज नै गर्नुपर्छ भन्ने आवश्यकता छैन।
होइन, तपाईँहरूको लागि हो र संहिता जनताको लागि हुनु पऱ्यो नि त।
होइन, जनतैको लागि सङ्घीयता हो, जनतैको लागि सङ्घीयता, व्यक्तिगत राजनीतिक दलको लागि सङ्घीयता होइन, जनताको लागि सङ्घीयता। जनताले धेरै सङ्घीयताले धेरै पब्लिकसँग नजिक भएर काम गरिराखेको छ। आज हेर्नुहोस्, यो महामारीको बेलामा संसारभरि महामारी थियो, यो महामारीमा स्थानीय सरकार, प्रदेश सरकार नभएको अझै भयावह स्थिति हुन्थ्यो। प्रदेश सरकारले पनि धेरै काम गरेको छ नि, ठाउँ ठाउँमा तत्काल हस्पिटल बनाएको छ, कोभिडको एरेन्जमेन्ट गरेको छ, नगरेको होइन।
होइन, भ्रष्टाचार जताततै भयो नि त प्रदेशमा पनि, प्रदेश सरकारले पनि त काम गरेन नि त।
तर
लुम्बिनी प्रदेशमा त गन्तव्य जोग छ नि त।
अब भ्रष्टाचार त यो के छ, नैतिकतासँग जोडिएको।
होइन, तपाईँले रोक्न सक्नु भएन।
हामी त सुन्नुहोस् न, एकदम तपाईँले सही भन्नुभयो।
मेरो प्रश्न त्यहाँनिर हो क्या वीरेन्द्रजी।
हामीले मुख्यमन्त्रीलाई पटक पटक भनेका छौँ, कोभिडको विषयमा पनि, सार्वजनिक महत्त्वका विषयमा पनि सरकारको ध्यान आकर्षण पटक पटक गराएको छौँ। तर उहाँको त कार्यशैली, हाम्रो मुख्यमन्त्रीजीको कार्यशैली भनेको त्यही केन्द्रकै जस्तै प्रधानमन्त्रीको उहाँ त पथ सम्हाल्नु भएको छ, उहाँ त सारा सिको गर्नुहुन्छ, केपी ओलीको स्टाइलमा गर्नुहुन्छ।
पहिले तपाईँहरू पनि मिलमतो गर्नुभएको थियो नि शङ्कर पोखरेलसँग बसेर,
कहाँ मिलोमतो गरेको थियो? के को मिलोमतो गरेको थियो?
मलाई थाहा छ सबै कुरा।
के त भनौँ न, तपाईँ भन्नुहोस् न, के मिलोमतो गरेको थियो?
अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छैन, उहाँ सफल हुनुहुन्छ?
होइन, एकदम 100% सफल। चार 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 पटक प्रधानमन्त्री भयो, अहिले पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ। हेर्नुहोस्, नेपाल जब यो देशमा क्राइसिस आउँछ,
शेरबहादुर देउवा चाहिन्छ।
शेरबहादुर नेपाली काङ्ग्रेसकै नेतृत्व चाहिन्छ। आज संसदीय दलको नेताको नाताले शेरबहादुर प्रधानमन्त्री हुनुभएको छ।
तपाईँ शेरबहादुर देउवाको ग्रुपको मान्छे कि रामचन्द्र पौडेलको?
तपाईँ
तपाईँ कता हुनुहुन्छ?
म संस्थापन पक्षको ग्रुपकै मान्छे हो। पार्टी जहाँ छ, मूल आधार जहाँ छ, मूल संस्थापन पक्ष छ, म वहीँको प्रतिनिधित्व गर्छु।
शेरबहादुर देउवाले विश्वास मत पाउनुहुन्छ।
पाउनुहुन्छ, त्यसमा त कहाँ शङ्का छ। विश्वासको मतभन्दा पनि दुई चार थप मत पाउने सम्भावना छ, 145सम्म क्रस हुने सम्भावना छ। अब तपाईँ एमालेको छोडेर बाँकी सबै दलले उहाँले सहयोग गर्छन्।
Thank you so much Virendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल धन्यवाद, ल धन्यवाद।
नमस्कार।